कौरवहरूले पाण्डवहरूलाई हराइसकेपछि पाण्डवहरू 12 वर्ष वनवासपछि 1 वर्ष गुप्तवासको लागि भारतवर्षको पूर्वोत्तरीय भूभाग हिमवत खण्ड, जसलाई नेपाल भनेर चिनिन्छ, महाभारतको हिमवत खण्ड भन्छ यसलाई।
छोड्नु न यहाँ थोरै।
र यहाँ राजा विराटको दरबार विराटनगरमा पाण्डवहरू बसेका थिए। त्यही बेलामा कौरवीय सेनाले विराट हुनाले भगवान शिवको जटाद्वारा पर्जन्यास्त्र नाम गरेको एउटा अस्त्र प्रदान गर्नुभयो।
थोरै ल दाइ, थोरै ल, अलिकति।
त्यही पर्जन्यास्त्र नाम गरेको बाण हानेर पानी निकालेर गाईलाई खुवाएको र पशुपतिनाथको स्थापना गरेको पवित्र भूमिलाई अर्जुनधारा जलेश्वर धाम भनेर भन्ने गरिन्छ। र यो पवित्र धाममा देश विदेशबाट धार्मिक एवं पर्यटकहरूको उल्लेखनीय सङ्ख्यामा यहाँ उपस्थिति हुने गर्छ। र यो अर्जुनधारा जलेश्वर धाम केवल एउटा सामान्य धार्मिक क्रियाकलाप मात्र नभएर पर्यटनको रूपमा पनि यसलाई विकास र विस्तार गर्नको लागि अर्जुनधारा जलेश्वर धामले यो गुरु योजना निर्माण गरेको छ। र यो गुरु योजना अन्तर्गतका थुप्रै कामहरू यहाँ गर्न बाँकी छन्। हामीले अर्जुनधारा जलेश्वर धामबाट बगेको 5वटा धाराबाट बार बार बगिरहेको जललाई कैलाश घाटमा लगेर त्यहाँ दाह संस्कार गर्ने एउटा घाटको निर्माण गर्ने र यो जललाई त्यहाँ पुर्याएर चिता पखाल्ने यो हाम्रो गुरु योजनाभित्र रहेको छ। यसरी नै देश विदेशबाट आउने लाखौँ भक्तजनहरू एक रात यो ठाउँमा बसेर झापा, मोरङ, सुनसरीका क्षेत्रहरूमा चाहिँ यहाँका विभिन्न दृश्यहरूलाई अवलोकन गरेर ती पर्यटकहरू जान चाहन्छन्। तिनीहरूको लागि राम्रो विश्रामालयको भवन छैन र हामीले यहाँ त्यो विश्राम अतिथि गृह निर्माण गर्नको लागि नेपाल सरकारमा यो गुरु योजना अन्तर्गतको यो हामीले योजना पनि माथि पठाइसकेका छौँ। यसको लागि पनि अथक प्रयास र पहल माननीयज्यूबाट हुन्छ भन्ने आशा र अपेक्षा राखेका छौँ। यहाँ गाईहरू छन्, गुरुकुलहरू छ, यहाँ विद्यार्थीहरू हामीले पढाइरहेका छौँ। अर्जुनधारा जलेश्वर धाममा 2041 सालदेखि यो राजनीतिक क्रममा पछि छुवाछुतको कुराहरू उठौला। अर्जुनधारा जलेश्वर धामले एउटा गुरुकुल सञ्चालन गरौँ, यहाँ अर्को सबै जात जातिहरूले विद्यार्थीलाई पढाउनुपर्छ, संस्कृतको शिक्षा पढ्न चाहनेहरूलाई भनेर 2041 सालमा अर्जुनधारा संस्कृत आदर्श मावि स्थापना गरेर त्यहाँ म रहेका छन्। र यो मन्दिरभित्र यहाँ जो हर कोही आए पनि यहाँ कसैलाई भित्र जाने आउने त्यस्तो खालको भेदभाव कहिल्यै भएको छैन। 2023 सालदेखि जति बेर यो मन्दिर स्थापना भयो त्यहाँदेखि वर्तमानसम्म मानव कल्याणको लागि स्थापना भएको यो धाम भएको कारणले सबैलाई यहाँ दर्शन र पूजा आजा गर्ने अधिकार बराबर भएको छ। र यसका साथसाथै यो धामको क्षेत्रफल 5.5 बिघा रहेको छ। थुप्रै विकास निर्माणका कार्यहरू यो धामबाट गर्नुपर्नेछ। केही रकमहरू प्रदेशबाट भर्खरै आएर हामीले यहाँ एउटा भवन, सामान्य एउटा भवनको चाहिँ पुनर्निर्माण कार्य भइरहेको छ भने अब सबैभन्दा ठुलो खड्किएको हाम्रो यो गुरु योजना अन्तर्गतको यो एउटा विश्रामालय अतिथि गृह निर्माण हुन सक्यो भने कमसेकम 200-400 बाह्य पर्यटकहरू आएर यहाँ बसेर यहाँ वरिपरिका सबै धार्मिक र पर्यटकीय तीर्थस्थलहरू घुमेर जान सक्नुहुने थियो भन्ने एउटा आशाका साथ आज हामीले मान्यज्यूलाई पाएका छौँ। र सर्वप्रथम धाम कोषाध्यक्षज्यू, महासचिवज्यूलाई धामको स्मारिका मान्यज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुरहरूलाई स्वागत सहित हामीले अस्ति भर्खर नेपाल सरकारमा यो मास्टर प्लान अनुसारको गुरु योजना अनुसारको रिकर्ड स्ट्रक्चर भएको चाहिँ हामीले दर्ता नम्बर यतिमा चाहिँ हामीले पेस गरेको छौँ।
तपाईँ पनि उतै जानुहोस्, त्यता छिरेर जानु।
हजुरले चाहिँ त्यहाँ सदनमा र मन्त्रीज्यूसँग यो चिजलाई चाहिँ पहल गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा छ। त्यसपछि हाम्रो यहाँको इतिहासहरू छ, यो इतिहासहरू छ, यो सबै यहाँभित्रै छ इतिहासहरू। यो चाहिँ हजुरले अब यो पहल गरिदिनु पर्यो। यो दर्ता नम्बर छ सर, पर्यटन मन्त्रीज्यूसँग छ, उहाँले अध्ययन सबै गरिसक्नु भएको छ।
अन्त्यमा अति व्यस्त समय छ उहाँको, आज कार्यक्रम पनि छ, हामीलाई थाहा छ। दुई शब्द राखिदिनु हुन, यो धामप्रति राखिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, नमस्कार सबैजनालाई। अत्यन्तै खुसी लाग्यो। म चाहिँ पहिलोचोटि आएँ यहाँ र यहाँ मलाई थाहा पनि थिएन फेरि यो पूर्वको पशुपतिनाथ भनेर चाहिँ स्थापना भएको रहेछ। अहिले भर्खर तपाईँकै मुखबाट मैले सुने र यसको लागि यो तपाईँहरूले बनाउनु भएको डिपिआर दर्ता गरिसक्नु भएको कुराहरू छ, त्यसलाई फलोअप गर्ने काम म पनि गर्नेछु। र सबैजनालाई यो राम्रो ठाउँ यस्तो ऊ चाहिँ मलाई अघि मैले एउटा फोटो पनि खिचेँ होइन, अर्जुनले बाण हानेर पानी निकालेको भन्ने कुरा रहेछ त्यहाँ, त्यो प्रतिमा पनि देखेँ मैले, एउटा फोटो पनि खिचेँ। सबैजना भिजिट गर्न आउनुहोला, म चाहिँ त्यो भन्न चाहन्छु।
र यहाँहरूले गर्नुभएको स्वागत सम्मानका लागि सबैजनालाई, हाम्रो केशव सर लगायत सबैजना हाम्रो सरहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।